गुरुमा चाहिँ आफ्नो नामहरू तुरुन्तै आफ्नो नामहरू टिपाइहाल्नु है। いいですか皆さん。はい。हो त। जेएफटी को हामीले मोक टेस्ट गर्दै गर्नु भएको छ कतिजनाले। मोक टेस्ट गर्ने बेलामा पनि है सबैजना त्यो मोक टेस्ट नआएर हुन्छ नि होइन है त। यो जेएफटी को प्रिपेरेसन अनलाइन क्लास भयो त। के हो त यो क्लास भनेको, के काम गर्छ यो क्लासले? जो जसले जेएफटी को फर्म भर्नु भएको छ है, हाम्रो अस्ति 25 तारिकमा 25 को नोभेम्बरमा, नोभेम्बर है 11月の25日 है, अस्ति 25मा खुलेको फर्म भर्नु भएको होला है। है त, प्रायः सबैको एक महिना जति त समय राख्नु भएको होला सायद है। एक महिना जति समय छ भने है, अब हामी समय छ हामीसँग अझै पनि है। एक दिन भनेको पनि 24 घन्टा हुन्छ हामीसँग, 24 घन्टा, 24 घन्टामा 8 घन्टा सुत्नु भयो भने पनि ल अर्को 2-4 घन्टा प्लस 4 घन्टा छोडिदिनु ल, 12 घन्टा छोडेर 12 घन्टा समय बाँकी हुन्छ दिनमा है। समय निकालेर अलिक ध्यान दिएर मेहनत गर्नुभयो भने जेएफटी पास गर्नलाई गाह्रो छैन। जेएफटी पास गर्नलाई हामीले जुन ढङ्गले सोचेको छ नि, कस्तो गाह्रो छ, मैले दुईचोटि दिएँ तिनचोटि दिएँ पास भइनँ भन्ने मान्छेहरू नि हुनुहुन्छ, चिन्ता लिनु पर्दैन है। तपाईँहरूले बारम्बार प्र्याक्टिस गर्ने, मोक टेस्टहरू धेरै गर्ने, त्यो भन्न खोजेको के हो, अर्थ के हो, मिनिङहरू पढ्नु पर्यो, कुराहरू बुझिन्छ है त। ए त है त, हजुरहरूले प्ले स्टोरमा गएर है त, आइफोन हुनेहरूको हकमा चाहिँ एप स्टोरबाट हेर्नु क्युआर कोड नै छ, अथवा हजुरहरूले एम्बिसन गुरु भनेर खोज्नु भने भेटिन्छ। एम्बिसन गुरुको एएमबी हान्ने बित्तिकै आउँछ ल, धेरै हान्नु पर्दैन, एएमबिआई सम्म हान्नुभयो भने आफै आउँछ। अर्को छ गुगल प्ले स्टोरमा पनि क्युआर कोडको लागि यता छ, होइन भने हजुरहरूले यो एम्बिसन गुरु भनेर पनि खोज्न सक्नुहुन्छ है। है त, यो आफ्नो एपबाट पढाइ हुन्छ है। जेएफटीमा आउने पुरै सम्पूर्ण जेएफटी मोडलको क्वेसनहरू छन् है, सम्पूर्ण जेएफटी मोडलका क्वेसनहरू हुन्छन् हामीसँग। त्यो क्वेसनलाई मैले तपाईँहरूलाई एकछिन देखाउँछु। यो चित्र हेरेर के बुझिन्छ यहाँबाट, के बुझिन्छ चित्रबाट, के गरिरहेको छ मान्छे चित्रमा, यो कुरा पत्ता लगाउनु पऱ्यो है त। हेरौँ त यहाँ के दिएको छ अप्सनहरूमा, तिनवटा अप्सन दिएको हुन्छ, अप्सनबाट हामीले छान्नुपर्ने हुन्छ है त। के गरेर चाहिँ मान्छेले यसो हेरेर पनि थाहा हुन्छ, सामान बोकेर भाग्दैछ हो, चन्द्रमा देखिरहेको छ, राति हो, अरू घरमा गएर सामान टिपेर भागिरहेछ, यस्तो हेर्दैमा हतार गरेर भागिरहेछ नि, हो कि होइन त? यस्तो कुराहरू सल्भ गर्नु पर्यो। नुसुमु भनेको चोर्नु, उता बीमा पनि अप्सन छ हामीसँग। तोरु भनेको झिक्नु, झिक्नु टिप्नु जस्तो पनि हुन्छ। अर्को छ मोराउ, पाउनु। के गरिहाल्नु मान्छेले यहाँ बुझिन्छ नि होइन? है कता हो वा ए त्यसने नुसुमु, नुसुमी मास भनेको चोर्नु। यसरी यसरी मिनिङहरू हामीलाई थाहा हुनुपर्छ। तपाईँहरूले किताब पढेर कति विषय कुराहरू पनि अब यो हेरेर धेरै कुराहरू सम्झिन सहज हुन्छ। है हामीसँग सम्पूर्ण क्वेसनहरू छन् है, हेर्नुहोस् त, चित्र भएको क्वेसन पनि छन्, यसरी लेखेको कुराहरू पनि छन्। यसलाई म अझ ठुलो बनाउँछु है त। सम्पूर्ण क्वेसनहरू छन् है, दोखाइहरू लामो लामो क्वेसनहरू पनि छन्। तपाईँलाई यसरी कन्भर्सेसनमा आएर बिचमा के भर्ने, सम्पूर्ण जेएफटी मोडलको क्वेसनहरू छन् हामीसँग है। जुन क्वेसनहरू चाहिँ म तपाईँहरूलाई दैनिक यो क्लास चाहिँ लगभग लगभग 90 मिनट्सभन्दा माथिको हुन्छ है, 90 मिनटभन्दा माथि हुन्छ। 4:30 बजे 16:30बाट सुरु हुन्छ। मेरो अर्को क्लास 6 बजेबाट सुरु छ, 6 बजेभन्दा अगाडिसम्म लगभग लगभग 5:50 समय हुन्छ। 4:30बाट 5:30 6 बजे 1.5 घन्टा जति क्लास हुन्छ है, लगभग लगभग 1.5 घन्टा जति क्लास हुन्छ। जो जो तपाईँहरू इच्छुक हुनुहुन्छ है, यो क्लास लिन इच्छुक हुने जो जो हुनुहुन्छ उहाँहरूले चाहिँ यो नम्बर हेर्नु त, यो स्क्रिनमा दिएको नम्बरमा हजुरहरूले यो वाट्सएप नम्बर, यो चाहिँ हाम्रो अफिसको फोन नम्बर भयो, त्यसमा फोन गरेर म इच्छुक छु मात्र भन्दा पनि हुन्छ है। अथवा तपाईँहरूले वाट्सएपमा यो नम्बरमा वाट्सएप गरेर म चाहिँ जेएफटी प्रिपरेसन क्लास लिन चाहन्छु भनेर मेसेज गर्नुभयो भने, अथवा I'm interested, म इच्छुक छु त्यति मात्रै भन्नुभयो भने पनि हजुरहरूलाई हाम्रो एम्बिसन गुरुबाट नै तपाईँहरूलाई खबर फोनहरू आउन सक्छ है, आउँछ। त्यसपछि तपाईँहरूले जोइन हुन सक्नुहुन्छ। एकैछिन ल, मलाई यो अलिकति हटाइदिनु, यो फेसबुकमा गरेको कमेन्ट देखेन। जेएफटी मोडल क्वेसनको लिङ्क छ कि नै सर? यस्तो छ, हजुरहरूले एम्बिसन गुरुको एपमा पनि लगभग 10वटा जति जेएफटीको 10वटा सेट चाहिँ फ्रीमा छ। त्यसपछि बाहेकका चाहिँ पेमेन्ट गर्नुपर्ने छ। 10वटा फ्रीमा छ। र म तपाईँहरूलाई चाहिँ हरेक दिन एउटा एउटा सेट गराउँछु है, दिनमा एक सेट क्वेसन चाहिँ गराउँछु। हाम्रो यो 30 डेजको कोर्स हो। है त, हजुरहरूले यो एप है त कसरी जोइन हुने त, तपाईँहरूले यो क्लास जोइन कसरी गर्ने त? स्क्रिनमा देखाएको हाम्रो एम्बिसन गुरुको एपबाट पनि जान सकिन्छ, अथवा प्ले स्टोरमा, गुगलको प्ले स्टोरमा गएर यो क्युआर कोड हान्दा पनि हुन्छ, अथवा हजुरहरूले एम्बिसन गुरु टाइप गरेर खोज्दा पनि सकिन्छ। एप स्टोरको लागि यतापट्टि तल अर्को छुट्टै क्युआर कोड दिएको छ है। एम्बिसन गुरुमा प्ले स्टोरमा अथवा हजुरहरूले Google play store, app store अथवा प्ले स्टोर जुनमा भए पनि गएर एम्बिसन गुरु हेर्नुहोस् त, एएम भनेर टाइप हान्ने बित्तिकै लगभग आउँछ होला। एएमबिआईसम्म जानुभयो भने आफै आउँछ। एम्बिसन गुरु, एम्बिसन गुरु है त। अथवा तपाईँहरूले यो तल दिएको नम्बरमा जसरी पनि हामीले एप डाउनलोड गर्न त हामीलाई चाहिन्छ नै, अथवा हजुरहरूले नाम थाहा भए पनि हुन्छ है त। हामी चाहिँ 30 डेजको स्पेसल कोर्स एप डाउनलोड गर्नलाई चाहिँ हजुरहरूले एप डाउनलोड कसरी गर्ने त? एप डाउनलोड गर्नलाई प्ले स्टोर अथवा एप स्टोरमा गएर हजुरहरूले यो क्युआर कोडबाट अहिले भर्खरै स्क्रिनमा देखाएको क्युआर कोडबाट गर्दा पनि हुन्छ, अथवा एम्बिसन गुरु है त, हाम्रो यो हजुरहरूले यो पढ्ने, यो क्लास लिने कसरी जोइन हुने त, कतिजना हुनुहुन्छ म यो लिन चाहन्छु, कसरी जोइन गर्ने होला त? एम्बिसन गुरु, एम्बिसन गुरु भनेर सर्च गरेर खोज्नुहोस्। सुस्मिता सान न्यू क्लास 0 लेभलबाट न्यू क्लास पनि छ हजुर, न्यू क्लास छ। हेर्नुहोस् त, यो नम्बरमा सम्पर्क गर्नुहोस् त एकचोटि, यो नम्बर अथवा यो दुईवटा नम्बर जुन नम्बरमा सम्पर्क गर्नुभयो भने भए पनि तपाईँहरूलाई चाहिँ क्लासको बारेमा सम्पूर्ण जानकारी पाउन सक्नुहुन्छ है। सुस्मिता चान, सुस्मिताजी है, स्क्रिनमा दिएको नम्बर 9705427608, यसमा डाइरेक्ट फोन गर्दा पनि हुन्छ अथवा वाट्सएप गर्दा पनि हुन्छ। अर्को नम्बर छ 015970295, 597 0295 है त। यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्। 0 लेभलको क्लास पनि चलिरहेको छ। यसका अस्ति भर्खरै एउटा क्लास अलिकति अगाडि बढिसकेको छ, अर्को पनि फेरि 0 लेभल क्लास हुन्छ है। डाउनलोड गर्नुहोस् है, सुरुमा यो एम्बिसन गुरुको एप्लिकेसन एप डाउनलोड गर्नुहोस्। सायद हामी 2 दिन 3 दिन चाहिँ सायद सोमबारसम्म जति चाहिँ हामी यो तत्कालको लागि चाहिँ यो जस्ट यो ओरिएन्टेसन क्लास हुन्छ है। हाम्रो यो पक्का प्योर क्लास चाहिँ लगभग लगभग मन्डे ट्युसडेतिरबाट सुरु हुन्छ है। राइस्यु नो खायोबी गुराइखरा हाजिमारिमास। इटहरी आउने कन्सल्टेन्सीमा पनि राम्रो पढाइ हुन्छ नि। ओके ओके, इटहरीतिर होइन, हाम्रो चाहिँ काठमाडौँमा है, काठमाडौँमा हो। तपाईँहरूले हाम्रो नेपालको देशमा जुनसुकै ठाउँमा बसेर पनि पढ्न सक्नुहुन्छ है। हामीले यो अनलाइन कोर्स भएको हुनाले हेर्नुहोस् त, कोर्सको नाम नै अनलाइन क्लास भनेको छ। हेर्नु त, जेएफटी प्रिपरेसन अनलाइन क्लास। अस्ति 25 तारिकमा सायद धेरैजनाले फर्म भर्नुभयो होला, फर्म भर्नु भएको छ? कतिले भर्नु भएको छ कमेन्ट गर्नुहोस् त। धेरैले फर्म भर्नु भएको छ सायद। र हाम्रो नेपालमा है जेएफटीमा हाम्रो नेपालबाट अहिलेसम्मको रिजल्टमा 100%मा 26%ले बाहेक जेएफटी पासै गर्दैन। 26% बाहेक जेएफटी पासै छैन नेपालमा। अलिक ध्यान दिएर सिरियस भएर पढ्ने हो भने यो 26%लाई उल्टो बनाउन सकिन्छ, 62% पुऱ्याउन सकिन्छ। तत्कालै हामी 90%तिर नजाउँ है।
26लाई 62 बनाउन सकिएला नि अथवा 26को 52 पुऱ्याउनु न त ल डबल। अब यसको लागि अब मैले मात्रै भनेर हुँदैन, मैले प्रायः देखेको छ नि, मैले भर्न पाएन अरे, भर्न पाउनु भएन तपाईँले, किन भर्न पाउनु भएन? अब डिसेम्बरको सम्म डेट लिने हो भने अझै पनि भर्न मिल्छ, बिच बिचमा कहिले खाली हुन्छ। यो क्लास अब हामी तत्कालै अहिले यो 25 तारिकमा अस्ति फर्म भर्नु भएकोहरूले, सायद अस्ति 25मा फर्म भर्नु भएको छ नोभेम्बरमा, फर्म भरिसक्नु भएकोहरूको लागि लक्षित गरेर राखेको क्लास हो यो, एउटा स्पेसल क्लास हो है यो। ए तपाईँहरूलाई हेर्नु त यस्तो क्वेसनहरू ठिक छ, अब सिम्पल सिम्पल क्वेसनहरू त सल्भ गर्न तपाईँहरूलाई गाह्रो नहोला, अलि भास्ट भास्ट क्वेसनहरू, दोखाइहरू, रिडिङहरू हुन्छ कि लामो लामो रिडिङहरू, हरेक कुराहरू चाहिँ म तपाईँहरू छ नि दिनमा एक सेट, डेली एक एक सेट गरेर गरिदिन्छु। कस्तो गर्छु भने मानौ कि एउटा क्वेसन भयो, अब यसको एन्सर के हुन्छ तपाईँहरूलाई मैले 1 मिनट 30 सेकेन्ड जति टाइम दिन्छु। 30 सेकेन्डमा तपाईँहरूले एन्सर दिनुहुन्छ। त्यसपछि तपाईँहरूलाई नयाँ कुराहरू चाहिँ त्यसपछि मैले आए पनि नआए पनि हरेक क्वेसनको यस्तो यस्तो हो भनेर सबै कुराहरू चाहिँ म डिस्क्राइब गर्छु। है सेचुमेसिमस यी मेरो डलर कार्ड नै भएन भने डलर कार्ड नभए अलिक पहिला सम्पर्क गर्नु पर्दैन, अब भन्नुभएको भए भरिन्थ्यो। अब हुन्छ नि तपाईँसँग नभए पनि साथीभाइको एउटा कार्डबाट लगभग 10-15वटा फर्म भर्नु मिल्छ, $500सम्म युज गर्न मिल्छ। हामीले युज गर्नु $36 हो, 36 दशम गऱ्यो भने 360 हुन्छ, 11, 12, 13 जनाको फर्म भर्नु मिल्छ एउटा कार्डबाट। मैले 7-8 जनाको त एकजना बहिनीको कार्ड युज गरेरै फर्म भरिदिएको हो। फर्म भर्न ठुलो कुरै थिएन, अलिक पहिला सम्पर्क गर्नुभयो भए मै भरिदिने फर्म, त्यो फर्म भर्न ठुलो कुरै हुँदैन है, एकछिनको कुरा है। है त। कतिजनालाई यस्तो हुन्छ कि तपाईँहरू है मैसँग सायद जेएफटी यो अहिले इरोदोरी क्लास पनि लिइरहेको स्टुडेन्टहरू हुनुहुन्छ होला सायद है। इरोदोरी पढिसकेपछि पनि तपाईँहरूलाई हुन्छ नि कहिले कहिले त्यो बिचमा गर्दा गर्दा के हो के हो हुनसक्छ, कति कुराहरू त्यो बिर्सिरहेको शब्दहरू हुनसक्छ। बारम्बार डेली तपाईँहरू दिनमा 1 घन्टा घरमा पनि गर्नुहुन्छ, तपाईँहरू फुर्सदको समयमा हजुर आफैले पनि गर्नुहुन्छ, प्लस मसँग पनि यो गर्नुभयो भने धेरै कुरा बुझ्न सहज हुन्छ है। यी त्यसका हेर्नु त 3 नम्बरमा के गरिरहेको छ त, यसो हेर्दा बच्चाले पनि चिन्छ होला यस्तो के गर्दा भनेर। चित्र हेर्नु त यसलाई के गरेर चित्र दियो खेलिरहेछ। 3 नम्बर हेरौँ त, एमा दिएको छ मिजी खाको सिमास, मिजी खाको सिमास छोटो पार्छु भनेको छ, मिजी खाइ छोटो, छोटो गर्छु, छोटो गरेको हो त यो। बीमा हेरौँ किरिमास काट्छु, किरिमास भनेको काट्नु हो, काटेको हो र यो छैन। तपाईँहरूलाई मिनिङ आएपछि थाहा हुन्छ, आफै थाहा हुन्छ एन्सर। मिजी खाएको सीमा छोटो पार्छु पनि होइन, किरिमास पनि होइन, अब के हुन्छ त? अटोमेटिक एन्सर सी भयो। ओरिमास, ओरिमास भनेको झर्नु ओर्लनु हो। फेरि कसै तपाईँहरू छ नि ओरिमास भनेको झर्नु ओर्लनु मात्रै थाहा छ, के गरे त्यो एन्सर कुनै पनि मिल्दैन त्यसो भए त। ओरिमास भनेको पट्याउनु पनि हो, खामी यो पेपरलाई पट्याएर त्यसले त्यो कागज पट्याएर के के डुङ्गा सुङ्गा के के बनाइरहेको छ हेर्नु त। ओरिमास भनेको पट्याउनु पनि हुन्छ। यसरी यसरी तपाईँहरूलाई चाहिँ मैले सम्पूर्ण कुराहरू यसरी डिस्क्राइब गरेर भनिदिन्छु। चारमा जाउँ हेरौँ त, सुगोई भनेर लेखेको छ, कार हो। चित्र हेरेर त बच्चाले पनि चिन्छ त। हेरौँ त अप्सनमा हेरौँ, ताबे मोनो भनिदिएको छ, ताबे मोनो त होइन होला। बीमा छ नोरी मोनो, नोरी मासबाट नोरी मोनो। सीमा हेर्नुहोस् नोमी मोनो, नोमी मोनो पेय पदार्थ त होइन यो, अन्त के भयो नोरी मोनो हो नि होइन, नोरी मोनो हो। यसरी चित्रहरू त सजिलै हुन्छ तपाईँलाई छ नि। हाम्रो जेएफटी प्याटर्न कस्तो हुन्छ है त, हाम्रो सेक्सन ए बी सी डी हुन्छ हो। एमा यस्ता पिक्चरहरू आउँछ, दुई तिनवटा पिक्चरै आउँछ। ए को सजिलो हुन्छ, एमा 60 नम्बर हुन्छ, बीमा 60 नम्बर हुन्छ, सीमा 65 नम्बर हुन्छ, डीमा अर्को 65 हुन्छ, टोटल गरेर 250 हुन्छ हो कि होइन? अब हेरौँ है त, क्वेसन हो नि, number of question, number of question है त। यसमा हुन्छ 12वटा, यसमा 12वटा, यसमा 6 प्लस ए र बी गरेर यहाँनिर कस्तो हुन्छ नि, 6 प्लस 3 हो है, 9, टोटल 9वटा क्वेसन हुन्छ यहाँनिर। कुरा कस्तो हो नि, 6वटा हुन्छ, यो 3वटा चाहिँ ए र बी गरेर यसरी आउँछ। म त क्वेसन 9 होइन कि 12वटा पुग्छ है त्यसरी गर्दाखेरि। 6 3 9 हो, 12वटा पुग्छ। यहाँ पनि सेम 6वटा प्लस 3, यो 3 चाहिँ ए र बी गरेर हुन्छ कि, मतलब यहाँ पनि 12वटा हुने हो। 12 चौको 48वटा क्वेसन हुन्छ लगभग लगभग। पहिला थाहा हुनुपर्छ कस्तो हुन्छ के हो भनेर है। हेर्नु त 60 नम्बर, तपाईँहरूले एउटा क्वेसन बिग्रिने बित्तिकै पर्सेन्टेज झ्याप्पै झर्छ, 7 नम्बर झर्छ, 7% झर्छ, 5 नम्बरको हुन्छ म्याक्सिमम् प्रायः क्वेसनहरू, ठिक छ। 12वटा क्वेसन मिलायो भने 12 पञ्चे 60, यहाँ पनि 60, 60 60 120, यहाँ 130 नम्बर हुन्छ है। सेक्सन ए खासै गाह्रो हुँदैन प्रायलाई है, प्रायलाई। अब सेक्सन एमै बिगारेर जम्मा 70% जस्तो आयो भने यहीँबाट फेल हुने सङ्केत आइसक्यो कि। सेक्सन ए भनेको चित्रहरू हुने हो, अब जे पाइदियो अलिक बुझ्नु पऱ्यो, राम्रोसँग कुरा बुझेको मान्छेलाई गाह्रो छैन। सर सबैजना आफ्नोमै बिजी थियो, मसँग सम्पर्कमा भए भए मैले गरिदिन्थेँ, मैले चिन्ने नचिनेको मान्छेको त गरिदिन्छु, फोनको भरमा गरिदिएको छु है। हेर्नुहोस् है, यो फर्मेट बुझ्नुपर्छ है पहिला। हामीलाई सेक्सन ए खासै गाह्रो हुँदैन, अलिकति गाह्रो इम्पोर्टेन्ट, सेक्सन बी इम्पोर्टेन्ट भन्दा नि अलिक थोरै गाह्रो है, थोरै, किनभने कन्भर्सेसन हुन्छ, धेरैले बिगार्छ यहाँनिर। लिस्टिङमा चाहिँ कस्तो हुन्छ नि, अब लिस्टिङ बुझ्ने मान्छेलाई सजिलो हुन्छ, अलिक नबुझ्ने मान्छेलाई सायद यो पनि गाह्रो हुनसक्छ, तर लिस्टिङ राम्रोसँग ध्यान दिएर बुझ्न खोज्ने भने लिस्टिङ खासै गाह्रो हुँदैन जेएफटीको है त, यो सजिलो हुन्छ। लिस्टिङ अब मान्छे अनुसार फरक हुन्छ ल, कसैलाई लिस्टिङ आउँछ, कसैलाई अलिक कमजोर हुन्छ। ध्यान दिएर सुरुबाट नै बुझ्ने मान्छेले राम्रोसँग बुझिरहेको हुन्छ, नबुझ्ने अलिक गाह्रै हुनसक्छ है त। लिस्टिङमा अलिक ध्यान दिएर सुन्ने हो भने लिस्टिङ गाह्रो सजिलो हुन्छ। सबै ट्रिक सिकाउँछ है म तपाईँहरूलाई। यो अन्तिमको डी, यसको लागि थोरै खान्जी चाहिन्छ, यो पनि त्यति गाह्रो छैन, तैपनि यो पनि अर्को इम्पोर्टेन्टमा राखिराख्नु यसलाई। म्याक्सिमम् स्टुडेन्टको नम्बर चिप्लिने भनेको नै यो बी र डीमा हो क्या, बी र डीमा हो नम्बर चिप्लिने। बीमा कन्भर्सेसन हो, उस्तै उस्तै राख हुने जस्ता चिज झुकाएर राखिदिरहेको हुन्छ, ठेट अर्थ बुझ्नुलाई त्यहाँ गाह्रै हुँदैन। खासमा मलाई यो सेक्सन बी एकदम सजिलो लाग्छ मलाई चाहिँ है त। सेक्सन सी लिस्टिङ कतिको बुझिन्छ भन्ने मान्छे अनुसार फरक पर्न सक्छ। डीमा पनि तपाईँहरू खान्जी आयो भने तर्सिने होइन है, पहिले खान्जी आयो, खतरनाक खान्जी आयो, के हो के हो तर्सिनु पर्दैन। क्वेसन गर्ने इरोदरी, मैले इरोदरी मसँग इरोदरी पढेकोहरूलाई धेरै कुरा बुझ्नुहुन्छ उहाँहरूले पनि। कति क्वेसनहरूमा खान्जी खान्जी हुन्छ नि, हुन्छ, खतरनाक खान्जी हुन्छ, हेर्नै पर्दैन कि पुरै दिमाग लगाएर हुन्छ नि क्वेसन। यसमा त खासै छैन, यो अलि यो कन्भर्सन टाइपको, ए र बीको कन्भर्सन टाइपको सानो चिज हेरौँ है त। ए राम्रोसँग हेर्नुहोस् त, ए र बी छ, आनो कोनो निमोचु, खान्जीहरू बुझ्नुपर्छ है, कोनो निमोचु, कोनो निमोचु हो, मारु मारु यहाँ के हो लेख्नु पर्यो, मोराए मास्का, मोराए मास्का पाउन सकिन्छ। हाइ यी देश हो दोको माथि देशका, अब के हुन्छ त अप्सन यहाँ हेर्न पऱ्यो कि 20 नम्बरको। आनो कोनो निमोचु हो, हाइ यी देश हो दोको माथि देशका माथि यसमा छ हामीलाई अब 20 को चाहिएको, 20 को एन्सर के हुन्छ होला त? कोनो निमोचु हो मोराए मास्का हाइ यी देश हो दोको माथि देशका हुन्छ, ओके कहाँसम्म हो भनेको छ। यसको सेन्समा यहाँ बुझ्नु पर्यो। आनो कोनो निमोचु हो, हाकन्दे भनेको बोक्नु भन्ने मिल्छ, लिएर सामान ओसार पसार गर्नु। निमोचु भने त हाकोइमास ए हुन्छ एन्सर नै। खाइते खाकीमास खाइते, निमोचुलाई लेख्न मिल्छ त? अब यहाँ हेर्नु त, आकेते, आकेमास खोल्नु, निमोचुलाई खोल्नु, निमोचु खोल्न पनि मिल्छ, निमोचु खोल्न मिल्छ पनि सामग्रीहरू खोल्न मिल्छन्, तर यहाँ सामग्री खोल्ने सेन्स छैन। आनो निमोच कोनो निमोचु हो आकेते मोराइमासका हुन्छ हुन चाहिँ, तर बीले भनेको एन्सर अनुसार मिल्दैन। है यी देश हो दोकोमा कहाँसम्म भनेपछि त बोक्ने नै कुरा आउनुपर्छ, ए हुन्छ एन्सर हाकोन्दे। आनो कोनो निमोचु हाकोन्दे मोराइमासका, यो सामान बोकी पाउँथ्यो कि बोक्न सक्दिनुहुन्छ भन्नु खोजेको, बोक्न सक्नुहुन्छ? हाई यी रेसियो हुन्छ, ओके छ, हस्। दोको मादे देशका कहाँसम्म हो? मादे ओनेगाइसिमास छ, यसको एन्सर पहाडी चाहिन्छ 21 नम्बरमा। 21 मा हेरौँ त, सेम कुरा हो। अब यहाँबाट गर्नु पर्यो। मादे ओनेगाइसिमास वाकारिमास त कहाँ मादे हुन सक्छ त? यसमा हुन्छ है, यसलाई पनि हेरौँ। अघि सुरुमा आनो कोनो निमोचु हो हाकन्दे थियो है एन्सर, मैले यहाँ लेख्न अलिक भए छोडिदिउँ। हाकन्दे मोराइमास का हाई यी रेसियो दोको मादे देशका। अब मादे ओनेगाइसिमास त्यहाँसम्म पुर्याइदिनुहोस्, सम्म पुर्याइदिनुहोस्, कहाँसम्म त अब एन्सर हामीले राख्ने हो। वाकारिमास त 21 मा जाउँ है, 21 मा नि खाइ, नि खाइ भने दुई तला, नि खाइ भनेको दुई तला, दुई तलासम्म पुर्याइदियो भन्ने हो कि। बीमा हेर्नुहोस् न, निदो, निदो इचिदो भनेर पढाएको छ हामीले, निदो भनेर बुझ्दैन तिमीहरूले फेरि हेर। म इचिदो ओनेगाइसिमास भन्छ, इचिदो भन्छ भन्दैन। जस्तो कि इचिदो भनेर पढाएको छ अगाडि, अब फेरि म इचिदो राख्यो भने बल्ल बुझ्छ कि यिनीहरूले। म इचिदो ओनेगाइसिमास भनेको हो कि होइन? इची भनेको एक हो, एक पटक भनेको एक पटक, निदो भनेको दुई पटक, सान्दो तिन पटक, यसरी कुराहरू आउँछ है। नि माई भनेको छ, नि my, my भने बुझ्नुहुन्छ? माई पातलो वस्तु गन्दाखेरि इची my, नि माई, त्यो कुराहरू है। मतलब कहाँसम्म भन्न मिल्छ त अब? निदो दुई पटक, दुईवटा, दुई प्रति। नि खाइ भनेको दुई तला, दुई तलासम्म आउने गाई भन्न पाइँदै पाइँदैन त। यो सामान दुई तलासम्म बोकेर लैदिनुहोस् भन्न पाइन्छ पाइँदैन त? खै एन्सर चाहिँ यसरी हो, यसरी पत्ता लगाउनु। जसरी साथीबाट नि 6 बजे त मेरो अर्कै क्लास छ, 6 बजे मिल्दैन नि मेरो। 6 बजे त अनि यो सकाएर 6 बजे फेरि अर्को क्लास लिनुपर्छ। 6 बजेबाट 9 बजीसम्म लगातार क्लास यही स्टुडियोबाट नन स्टप छ मेरो क्लास है। 6 बजेबाट इरोदोरीको A2 पढाइरहेको छु, 7 बजेबाट N4 पढाइरहेको छु। अहिले चाहिँ आजबाट चाहिँ स्टार्ट गर्दैछौँ, मङ्गलबारतिरबाट सुरु हुन्छ है यो क्लास। तत्काललाई चाहिँ हामी यो अहिले के के पढाइ हुन्छ यसरी नै होला, हरेक कुराहरू क्वेसनहरू यसरी आउँछ, क्वेसनलाई सल्भ गर्दै जाने मैले यसरी। सुइमासेन खाइगिनो सिरियो वा दोको नि आरिमास का? थोरै एउटा हेरिहालौँ। यस्तो कन्भर्सेसनमा जान्नुपर्छ हामीले। हेर्दा तिमीहरूलाई हेर्दाखेरि 1 2 3 4 लाइन अबै जाबो यो कन्भर्सेसनमा 4 लाइन यस्तो लामो क्वेसन, क्वेसन हेर्दा तर्सिने होइन, सब पढिसकेको कुराहरू छन् जम्मै। सुइमासेन खाइगिनो सिरियो वा दोको नि आरिमास का? मिटिङको कागजपत्रहरू डकुमेन्ट कहाँ छ? आनो थाना न उयो देश, ऊ त्यो दराज ऱ्याकको माथि छ। आ कोरे देश ने, ए यो है, अरे मास्ता धन्यवाद। आतो दे कुदासाई भनेको छ, के हुन्छ होला त? उसले सामान खोजेको कहाँ छ सोधेको थियो, ऊ त्यहाँ छ भनिदियो, ए यो है धन्यवाद भनेछ। अब बीले के भन्छ? आतो दे कुदासाई, कुदासाईको अगाडि प्रायः जहिले पनि त्यो फर्म लाग्छ है, याद गरेर राख्नुहोस्। योन्दे कुदासाई बीमा छ, वासुरेते कुदासाई सीमा छ, कोपी सिते कुदासाई। पढ्नुहोस्, बिर्सनुहोस्, फोटोकपी गर्नुहोस्, के भन्नु मिल्छ डकुमेन्टलाई? सुन्नुहोस् न, सुइमासे भनेको एक्सक्युज मी, सुन्नुहोस् न जे भने पनि पाइन्छ है। सुन्नुहोस् न, मिटिङको कागजपत्रहरू कहाँ छ? ऊ त्यो ऱ्याकमाथि छ। आ यो है, धन्यवाद। आतो भनेको पछि, पछि चाहिँ गरिदिनुहोस् भनेर, के गरिदिनु भन्नु त? पढ्नुहोस् भन्न खोजे हो। के हुन्छ होला एन्सर? बीको वासुरेते पछि बिर्सिनुहोस् भन्न मिल्छ? मिल्दैन। सी हुन्छ एन्सर, कोपी सिते। डकुमेन्टलाई गर्न मिल्ने भनेको कपी हो है। आतो दे कोपी सितेको छ है। बीबाट हेर्नु पऱ्यो क्या हामीले, बीबाट त यो बीले एन्सर बीमा चाहिएको छ भने बीको रोल के भइरहेछ? बी यहाँ बसिरहेछ, कोही मान्छे आएर कहाँ छ भनेर सोध्यो, मैले उता छ भनिदिएँ, यो है धन्यवाद भने गयो। मैले अन्तिममा भन्ने बेलामा उसले डकुमेन्ट लिएर गयो है त, यहाँनिर दराजमा भएको डकुमेन्ट लिएर गयो। जाने बेलामा मैले के भने त, आत्तो पछि पढ भन्छु होला कि, पछि बिर्सी भन्छु होला कि, पछि फोटोकपी गर भन्छु होला, के भन्छु होला? अवश्य डकुमेन्टलाई के गर्न मिल्छ, डकुमेन्टलाई पढ्न नै मिल्छ त। अब उसले डकुमेन्ट लगायो पछि पढ भन्ने यहाँ सेन्स लागेन, के पनि अर्थै लागेन। अब डकुमेन्ट उसले लग्यो पछि बिर्सिनुहोस् भन्ने त हुँदै हुँदैन, त्यसलाई फोटोकपी गर्नुहोस् भन्न खोजेको, मतलब फोटोकपी गरेर अर्को त्यहाँ पनि राखिदिइराख भन्न खोजेको है। त्यसरी बुझ्नुपर्छ है। हामी हरेक दिन एउटा एउटा सेट, एउटा सेट गर्नलाई गर्न त खास टाइम लाग्दैन, तर बुझाउन टाइम लाग्छ। दिनमा एउटा एउटा सेट गर्दै गरिन्छ। यसले पनि तपाईँहरूलाई जेएफटीमा पास हुनलाई धेरै सहयोग मिल्न सक्छ है। कुन कुन फर्म युज भइरहेछ, कसरी बोलिरहेछ, म सबै मेरो ढङ्गबाट गर्न सक्ने कुराहरू एकदम एक्सप्लेन गरी गरी भनिदिन्छु मैले। यी त्यसका यसरी गर्छौँ हामी। यस्तो लामो हेर्नु त, यति लामो नै आउँछ तपाईँहरूलाई। प्रायः कहिलेकाहीँ यस्तो क्वेसन गरायो होला कतिले है, एउटै क्वेसन हुन्छ यो तपाईँहरूलाई, यो ए र बी आउने क्वेसन यस्तो आउँछ क्या, दुई ठाउँमा भर्नु पर्ने हुन्छ। सबैजनाले छ नि के गर्नुपर्छ भने सुरुमा पहिला टक्क अब हरेक लिस्टिङ छ भने लिस्टिङ, यस्तो कुरा छ भने टक्क सेन्स हेर्ने। मानौ कि अब हामी यहाँ 24 नम्बरमा गर्नुपर्ने छ अरे, सर पढ्ने के। 23 नम्बर, 24 नम्बर, 25 नम्बर, तिनवटा क्वेसन छ यहाँनिर हो। यामादा-सान, खाओ इरोगा वारुई देसने, दाजु देसका? यामादाजी, अनुहारको रङ, खाओ इरो भनेको अनुहारको रङ है, वारुई देसने खराब रहेछ, अनुहारको रङ नै उडेको छ भन्नु खोजेको क्या। वारुई देसने दाइजु देसका, ठिक छ तपाईँलाई? जिचुवा किनौनो योरु खरा नेचुगा आत्ते, खासमा चाहिँ हिजो बेलुकादेखि ज्वरो आएर भनेको छ। सो नन देसका यो हो र के हो वा खाइस्या हो मारु मारु होगा यी देश हो। आज कम्पनी यस्तो गर्दा ठिक हुन्छ, के गर्दा ठिक हुन्छ त? कि आउँदा ठिक हुन्छ, इत्ता जाँदा ठिक हुन्छ, यासुन्दा आराम गर्दा ठिक हुन्छ। त्यो कुरा बुझिन्छ है, तपाईँले बुझ्नुहुन्छ, राम्रोसँग हेर्नुपर्छ। यासुन्दा हौगा यी देश, यसरी गर्न सकिन्छ है। तपाईँहरूलाई केही प्रश्नहरू सोध्न मन लाग्छ भने सोध्नुहोस् ल। हेर्नुहोस् त, यो प्रिपेरेसन क्लास भनेर हामी तत्कालै सुरु गर्दैछौँ, सायद 2-3 दिनभित्रमा सुरु हुन्छ। जो जो इच्छुक हुनुहुन्छ तत्कालै आफ्नो नाम, म इच्छुक छु भनेर तत्कालै आफ्नो नाम इन्ट्री गराइहाल्नुहोस् है। हामी यो 2-3 दिनभित्रमा सुरु गर्छौँ हामी। भोलि शनिबार भयो अरे, भोलि काम हुँदैन, शनिबार होइन, आइतबार अथवा सोमबार फेरि यसरी नै आउँछु म, सोमबार मङ्गलबारभित्रबाट नै, किनभने हामी सायद परीक्षा सुरु हुन लागिसकेको छ। जो जसले एक महिना जति पछि डेट राख्नु भएको छ भने होइन, फर्म नभएर चाहिँ क्लास जोइन गर्न नमिल्ने भन्ने त भनेकै छैन नि। फर्म भर्नु भएकोहरूलाई चाहिँ लक्ष्य गरेर टार्गेट गरेर बनाएको क्लास हो। फर्म भरेको छैन भने अब नेक्स्ट टाइम त भरिन्छ होला, तयारी गरेर राख्दा त बिग्रिन्न होला नि होइन। तयारी गर्नै पर्छ जसरी पनि पछि, अहिलेबाट तयारी गर्नुहोस् है। मैले 28-30 जना पढाएको स्टुडेन्टहरूलाई त मैले फर्म भरेर उनीहरू त जम्मैजना दिन तयार भएर बसिरहेछन्, सकिन्छ होला। यसको प्राइस चाहिँ यहाँ हेर्नुहोस् त, प्याकेज प्राइसको 3000 भनेर राख्नु भएको छ है। सानजेन देश ने, सानजेन रुपिस, 30 डेजको कोर्स है, 30 दिन, 30 दिन, 30 डेज, 30 दिन, दिनमा एउटा सेट गरिन्छ है त, र 1.5 आवर हुन्छ है, मतलब 90 मिनट जति कोर्स हुन्छ, 90 मिनट जति कोर्स हुन्छ है। है है, जो जसले अस्ति भर्खर फर्म भर्नुभएको छ, जेएफटीको फर्म भरेकोहरूलाई चाहिँ है त, भटाभट तपाईँहरूलाई चाहिँ हजुरहरूले घरमा मोक टेस्ट पनि गरिरहेको हुनुहुन्छ। मोक टेस्ट साथसाथै हामी म सँगसँगै कतिले मोक टेस्ट अब आफूले बुझेर गरेको त ठिक छ, कतिले त्यो गर्यो अब कति नआएको पनि हुन्छ नि होइन। तपाईँहरूले मोक टेस्ट गर्ने बेलामा 80% भन्दा माथि आइरहेछ भने तपाईँ त्यो मान्छे अहिलेबाट पास हुने सम्भावना म्याक्सिमम्। जुन जुन मोक टेस्टहरू गर्नुहुन्छ नि, मोक टेस्टहरू गर्दाखेरि 80% अबभ आइरहेछ भने लगभग लगभग अहिलेबाट त्यो पास हुने छटकाटमा हो। 60% भएकोले पनि पास गर्न सक्छ होला, तर 60% आयो ल म त अलिक कमजोर रहेछु म सक्दिनँ क्या हो भनेर हुँदैन। 60% अहिले 60% जतिको हाराहारीमा आइरहेको छ तपाईँहरूको भने हेर्नुहोस् त, तपाईँहरू अब 20% भए पास हुन्छ हो। मतलब अलिक मिहिनेत गरौँ न, तपाईँले अहिले 1 घन्टा 2 घन्टा मिहिनेत गर्नु भएको छ भने 4 घन्टा बनाउनुहोस् त्यसलाई है। फर्म भर्नु भएको छ तपाईँले थोरैमा पनि 5200 रुपियाँ खर्च गर्नु भएको छ है। गोसेन निहाकु रुपी कुराए म हरत्तैमास हरत्ते आरिमास है। अलरेडी तपाईँहरूले 5052 5200 अस्ति $36 हो खासमा, $36 भने यति यति नै हुन आउँछ। त्यति पैसा खर्च गर्नु भएको छ फर्म भर्नलाई, पढ्नु भएको छ कति तपाईँहरू कति 6 महिना 8 महिना समय पनि गएको होला है। पास हुनै पर्छ के, पास हुनको लागि त्यति गाह्रो पनि छैन। जब गरेर पढ्न पनि अलिक गाह्रो हुन्छ खासमा। अब कोही कोहीलाई है फेरि है जब गर्नै पर्ने सिचुएसन पनि हुनसक्छ। त्यो चाहिँ अब आफू आफूले कस्तो छ आफू आफूले मिलाउनु पर्ने कुराहरू चाहिँ होइन। होइन यो क्लास यस्तो हो कि मसँग टाइम नै छैन। म अब म यहीँ एम्बिसनमा 6 बजेदेखि क्लास छ मेरो, 7 बजेदेखि क्लास छ। त्योभन्दा अगाडि चाहिँ यो क्लास निकालेको, समय निकालेर मलाई यहाँ सरले कुरा गर्नुभयो, यस्तो यस्तो एउटा क्लास गर्नु पऱ्यो सर, एकदम स्टुडेन्टबाट एकदमै डिमान्ड आइरहेको छ, स्टुडेन्टहरूले चाहिँ एकदमै यो क्लास तपाईँहरूले छ नि हेर्दाखेरि के छ र यो के पनि देखिँदैन, यस्तो सजिलो कुराहरू होला भनेर ठान्नुहुन्छ होला। चित्रहरू त सजिलै हुन्छ, पछि पछि यस्तो यस्तो कुराहरूमा चाहिँ एकदमै हेल्पफुल हुनसक्छ होला। राम्रै पढ्ने स्टुडेन्टहरू पनि कहिले काहीँ क्वेसनहरू गर्न सकिरहेको हुँदैन होइन, के हो के हो अब कन्फ्युज भएर जे पाइ ला हुन्छ नि होइन। मसँग मैले अब तपाईँहरूलाई 30 दिनमा 28-30वटा सेट चाहिँ पूर्ण कम्प्लिट हुने गरेर यस्तो हुन्छ क्या। तपाईँले अब मैले आज मानौँ कि एउटा सेट गरेँ, भोलि अर्को सेट गरिन्छ, पर्सि अर्को सेट, जुन सेट गरे पनि त हामीसँग हुने फर्म त एउटा कुरो भने है, हामीसँग लगभग लगभग लेसन 13बाट फर्म सुरु हुन्छ, 13बाट 25सम्म कति लेसन भयो यहाँ? लगभग लगभग 12-13 लेसन भएन यहाँ, 13 लेसन। अनि N4मा फर्म हुने भनेको त फिक्स हो नि होइन र। लगभग लगभग हामीसँग त्यही हो 20वटा जति फर्म हामीले राम्रोसँग कुरा बुझ्यौँ भने सकियो, खास केही पनि गाह्रै छैन। के त्यसका गाह्रो छैन। एउटा सेटमा आयो अर्को सेटमा पनि त्यही त्यही प्याटर्न त आउने हो नि। मानौ कि हजुरले आज यो सेट गर्नुभयो अरे, सेट 1 गर्नुभयो अरे, भोलि सेट 2 गर्दा शब्दमा फरक हुने हो त, त्यहाँनिर नाउनहरू सब फरक हुने हो, सब्जेक्ट फरक हुने हो, तर भित्र युज हुने फर्म त एउटै हो सधैँ आउने। जस्तो कि सेट 1मा रामले खाना खायो भनिदियो भने सेट 2मा रामको सट्टामा अर्कै हरिले रेस्टुरेन्टमा गएर खाना खायो भनिदिएला, कुरा एउटै होइन र। सेन्स बुझ्नुपर्छ खासमा, त्यो भित्री सेन्स लगाएर गर्न खोज्ने हो नि। जेएफटी खासै गाह्रो छैन ल। मेरो विचारमा त यो जेएफटी त N5 राम्रोसँग बुझेको मान्छेले पास गर्छ। N5 र अलिकति हामीलाई खान्जी नै आउनुपर्छ र तपाईँहरूले होइन मिनिमम पनि N4को 30 28 30 35 लेसनसम्म पढेको मान्छेलाई चाहिँ N5 pass गर्न गाह्रो छैन है। N5 भन्न आयो, यो जेएफटी पास गर्न त्यस्तो गाह्रो छैन। यी त्यसका मिना एकदम गाह्रो, यो असम्भव कुरा होइन। त्यही भएर चाहिँ अलिकति N4 class कति बजीदेखि छ नि? N4को क्लास 7 बजीबाट, 7 बजे हो। अलिकति मेरो क्लास 6 बजे 7 बजीसम्म सकाएर जोइन हुँदाखेरि 7:10 7:15 हुन्छ, 7:15 हुन्छ। त्यसको सट्टामा मैले लास्टमा छोड्ने बेलामा पनि 8:15 8:30सम्म बढाइदिन्छु है। त्यसरी नै गरिरहेको छु क्लास। बरु यहाँ सुन्नु ल, म त यहाँ त अब काम गरेको म त खासमा अब तलमा हुने होइन, मैले एक्स्ट्रा 15-20 मिनट चाहिँ एक्स्ट्रा पनि गराइदिरहेको हुन्छु। यो क्लास पनि खासमा 1 घन्टा जस्तोको हो। मैले तपाईँहरूलाई लगभग लगभग 80देखि 90 मिनट गराउँछु क्लास, 60 मिनट नभएर 80देखि 90 मिनटको यो क्लास है, 90 मिनटको क्लास हुन्छ यो। मिनासान नानीका सिचुमन केही प्रश्नहरू छन् भने गरौँ, तपाईँलाई लागेको जिज्ञासाहरू छन् भने भन्नुहोस्, म तपाईँहरूको अहिले भर्खरै क्लियर गराइदिन्छु। छन् केही सोध्नुपर्ने कुराहरू? तयारी कति गर्दै हुनुहुन्छ जेएफटी को लागि? सेन्से म जोइन हुन चाहन्छु भन्नुभएको छ। हुन्छ, एकदम welcome छ। हजुर जोइन हुन चाहनुहुन्छ भने यहाँ स्क्रिनमा दिएको नम्बर हेर्नुहोस् त, यो नम्बर अथवा यो नम्बरमा सम्पर्क गर्नुहोस्, अथवा होइन किन फोन गरेर 1 रुपियाँ 2 रुपियाँ फाल्ने भन्नुहुन्छ भने त्यसको लागि नि ओके, सकेसम्म अलिकति चुत्याइ परेर पैसा जगाउनु पर्छ ल, पैसा फालिहाल्नु हुँदैन के, सकेसम्म जगाउनु पर्छ ल। हेर्नु त, यो नम्बरमा वाट्सएप गर्नुहोस्। अहिले हामी वाट्सएप नचलाउने मान्छे प्रायः कमै भेटिन्छ है। यो नम्बरमा वाट्सएप गर्नुहोस्, sir hello sir I am interested यति भने पुग्छ होला, अथवा हेलो सर जेएफटी मात्रै भन्नुहोस्, अथवा म जेएफटी को क्लास लिन चाहन्छु के गर्ने हो सर, यो नम्बरमा सम्पर्क गर्नुहोस् है। यो नम्बर अथवा यो नम्बर स्क्रिनमा दिएको जुन नम्बरमा गर्दा पनि हुन्छ। हेर्नुहोस् त, यो हाम्रो यो प्याकेजको मूल्य रहेको छ नेपाली रु 3000। हजुर है त, हामीले पढ्नुपर्ने एप चाहिँ एम्बिसन गुरु भन्ने एपबाट पढिन्छ हामीले हरेक क्लासहरू चाहिँ है त। एम्बिसन गुरु भन्ने हाम्रो एपबाट है त, आइफोन हुनेहरूको हकमा एप स्टोरबाट यो क्युआर कोडबाट गर्दा पनि हुन्छ, अथवा सिधै तपाईँहरूले एम्बिसन गुरु भनेर सर्च गर्दा पनि हुन्छ। यताबाट हुन्छ, यता हामीसँग आइफोन नभएकोहरूको हकमा आउनुहोस्, गुगल प्लेमा जाउँ, अहिले भर्खर गइहाल्नुहोस्, गुगल प्लेमा गएर एम्बिसन गुरु भनेर खोज्नुभयो भने भेट्नुहुन्छ है त। एम्बिसन गुरुमा ओपन गर्नुहोस्, क्लासको नाम हेरौँ है त, यो जेएफटी प्रिपरेसन अनलाइन क्लास भनेर सुरु भएको छ। यो क्लास 2-3 दिन चाहिँ ट्रायल पिरियडमा हुन्छ, हामी 2-3 दिन जति, त्यसपछि हामी क्लास अफिसियली रूपमै सुरु गर्छौँ। इच्छुक जो जो इच्छुक हुनुहुन्छ उहाँहरूले तुरुन्तै म जोइन हुन चाहन्छु भनेर कमेन्ट गर्नुहोला। है, नानीका質問とか अरिमास का केही छ अरू कुराहरू? होइन, जेएफटी खासमा पास गर्न त्यस्तो गाह्रो छैन ल, त्यस्तो पास गर्न गाह्रो सब्जेक्ट होइन। हामी नेपालमा चाहिँ अलिकति तयारी नपुगेर कस्तो गाह्रो रहेछ त्यस्तो भनिरहनुहुन्छ, जुन चाहिँ नबुझेको हो क्या। मैले अघि नै भनेँ तपाईँहरूलाई, हाम्रो नेपालमा जम्मा 26% छ रिजल्ट पास हुनेको। जेएफटीमा पास हुने पर्सेन्टेज नेपालमा, नेपालको कन्डिसन है, नेपालमा जम्मा 26%, यो एकदमै नराम्रो हो। जम्मा 26% मतलब 100 जनाले इक्जाम दिनुभयो भने 26 जना पास हुनुहुन्छ, बाँकी 74 जना फेल। क्युआर कोड स्क्रिनसट लिँदा हुन्छ ल, हेर्नुहोस् त, यो क्युआर कोडहरू स्क्रिनसट गरेर राखिराख्नुहोस्। तपाईँहरूले कसरी यो कहाँ हो एम्बिसन फेरि कता हो अलिक गाह्रो हुन लाग्छ भने सबैजनाले हेर्नुहोस् त, अहिले भर्खर नै स्क्रिनसट गर्नुहोस् त है त। हजुरहरूले यो हाम्रो एम्बिसन गुरुको एप्लिकेसनलाई चाहिँ इन्स्टल गर्नलाई, डाउनलोड गर्नलाई यो क्युआर कोड हजुरहरूले स्क्रिनसट गरेर गर्दा पनि हुन्छ, अथवा तपाईँहरूलाई एप्लिकेसन डाउनलोड गर्नु त आउँछ होला। सिधै हेर्दा एम्बिसन गुरु एएमबी हाने पुग्छ, एएमबिआई खोज्नुहोस्, आफै आउँछ पछाडि पुरै त्यो TIONGUR हान्नु नै पर्दैन। र सम्पूर्णले है त आज सुन्नुहोस् त, तपाईँहरूको छेउछाउमा आफ्नो साथीभाइहरू, सायद कोही आफन्तहरू पनि सँगसँगै पढेको साथीभाइ नै हुन सक्नुहुन्छ। सम्पूर्ण साथीभाइहरूको माझमा पनि पुगोस् भन्नको लागि सबैजनाले एउटा सेयर पनि गरिदिनु होला। मिनासान योरोसिको ओनेगाइसिमासु। हितोचो सेयर, एउटा सेयर चाहिँ मङ्गता है त, एउटा सेयर चाहिँ गरिदिनुहोस् न त ल। सबजनाले फेसबुकमा सेयर गरौँ त, सबजना माझ पुऱ्याउँ चाँडै नै। हेर्नु त, मेरो नाम चाहिँ विजय हो है। सबजनाले सेयर गर्नुहोस् त, सेयर गर्नुहोस् त, राम्रोसँग ध्यान दिएर पढौँ, फेल भइँदैन है। के भन्नुहुन्छ, फेल भएर के भन्नुभयो कुरै बुझ्नु, फेल भएर हो, फेल भएर हो, के फेल भयो? सबैजनाले भिडियो सेयर गरिदिनुहोस् ल, सबैजनाले चाहिँ अलिकति सबै माझमा पुऱ्याउनु लागि पनि सेयर गरिदिनु होला है। फेसबुकमा हामी 2-3 दिन आउँछौँ, फेसबुकबाट चाहिँ सम्पूर्ण मित्रहरूमा पुऱ्याइदिनु होला है। सबजनाले चाहिँ ए क्लास भइरहेको छ, किनभने कतिलाई थाहा नै हुँदैन है। खासै धेरै महँगो पनि छैन, तपाईँहरूले 3000 रुपियाँ तिरेर पास हुनुहुन्छ भने त्यो राम्रो कुरा हो है। त्यही भएर र मसँग अहिलेसम्म पास भएको, मसँग पढेको स्टुडेन्टहरू छ नि, मसँग पढेको स्टुडेन्टले 250मा 250 ल्याएको पनि छ, 245 ल्याएको स्टुडेन्ट पनि छ, 243, 238। मेरो फर्स्ट ब्याच, मैले फर्स्ट ब्याच पढाउँदाखेरि 238 आएको थियो, 238, 234, 7जनामा 6जना पास, एकजना मात्रै फेल भएको थियो। फेल हुने स्टुडेन्ट पहिल्यै थाहा हुन्छ है, फेल हुने स्टुडेन्ट पहिल्यै थाहा हुन्छ, किनभने त्यो टेस्टहरू गर्ने बेलामै त्यो हरेक कुरा बिगारेर आएको, मतलब उसको पहिल्यैबाट त्यो बेस अलि राम्रो नभएको स्टुडेन्टहरू थाहा हुन्छ, मलाई थाहा हुन्छ। मतलब टेस्टहरू दिइरहेको बेलामा नि हजुर तारासान इक्जामको तयारी क्लास है, इक्जामको तयारी क्लास आज चाहिँ हामी सिर्फ यो अलिकति सानो ओरिएन्टेसन क्लास लिएर आएको हो। हामी राइस युनो अर्को हप्ताको मङ्गलबारबाट चाहिँ अफिसियली क्लास लन्च हुन्छ। क्लास त सुरु भइसकेको छ अब हाम्रो। आइतबार होइन, भोलि शनिबार छुट्टी भइहाल्यो। है निचियोबी तो गेचियोबी माता फुचुका खान वा है कोन्ना खान्जीले किमास, यस्तो तरिकाले आउँछु है। दुई दिन चाहिँ यस्तै तरिकाले आउँछु म, 3 दिन भनौँ न, आज शुद्ध गरेर 3 दिन है। आज के हो आस्ता वा एसुन नान्देस। तो निचियोबी तो गेचियोबी माता फुचुका खान वा हैこういう感じでまた2日間来ます。その後は、はい、皆さん、Facebook から見えません。फेसबुकबाट हेर्न पाइँदैन है, फेसबुकबाट क्लास हुँदैन। त्यसपछि हामी एम्बिसन गुरुबाट पढ्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ हजुरहरूले एम्बिसन गुरुको एप्लिकेसन डाउनलोड गर्नुपर्छ, अथवा अलिक राम्रोसँग बुझ्नु भएन भने यो स्क्रिनमा दिएको नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ है। ह्यान्डसम भनिदिनु भयो, फेरि म त्यस्तो ह्यान्डसम छु र मार्ला है फेरि। ह्यान्डसम भनिदिनु भयो, म मेरो नाकै फुल्नु लाग्यो है त। अलिकति जमास अलिक जमास ह्यान्डसम स्यान्डसम कुरा छोडिदिउँ। मेन कुरा हामीलाई जेएफटी एनी how target हप्ताको 2 दिन होइन, डेली हो, डेली। हप्ताको 2 दिन होइन र डेली हो। रन्जुसान हप्ताको 2 दिनले त पुग्दैन नि होइन, डेली हो ल, डेली डेली माइने चाहिँ हप्ताको 6 दिन मुइखा खान देश, मुइखा खान 6 दिन। शनिबार चाहिँ हुँदैन क्लास, शनिबार बाहेक हप्तामा 6 दिन रेगुलर रूपमा, मतलब हामीले हप्तामा 6 सेट गर्छौँ। टोटलमा हामीले लगभग 20-25 सेटमा तपाईँहरूलाई एकदम मजाले फुल्ली गरेर देखाइदिन्छ पुरै जेएफटी मोडल क्वेसनहरू होइन। तपाईँहरूलाई कसरी गर्ने सामान्य सर्ट क्वेसनहरू त तपाईँहरूलाई आउँछ, सबैलाई आउँछ, त्यो चुज गर्ने हो, ठुलो गाह्रै छैन। अलिक लङ क्वेसन गर्ने बेलामा अलिक गाह्रो अप्ठ्यारो हुन सक्ने पनि हुन सक्छन्। कति मैले अलिक पहिला आफैले मैले भोगेको एक्सपिरियन्स है त, यो हाम्रो यो दोखाइ हुन्छ नि, त्यो रिडिङ पढेर लामो खालको प्यासेज भएको हुन्छ नि, त्यस्तो क्वेसनहरूमा कति स्टुडेन्टले सायद यहाँ पनि हुन सक्ने सम्भावना हुनसक्छ है। भन्न खोजेको मतलब क्वेसन लामो देखेर त्यो पढ्ने झन्झटै नगर्ने, जम्मा 3टा अप्सन हो, 3टा अप्सनमा एउटा हानिदिउँ जे पाइदियो, त्यसरी हान्ने स्टुडेन्ट पनि देखाएको छु मैले। मतलब त्यो लामो, त्यति लामो पढेर त्यो दिमाग खाने हो भने पहिले खान्जी त आउँदैन राम्रोसँग, त्यो माथि कसरी पढ्ने त्यो छँदै सिधै। मलाई चाहिँ शङ्का लागेर मेरो आफ्नो स्टुडेन्ट चेक गरेको छु मैले, खै मेरो अगाडि गर त यो के हो, मलाई सुनाएर गर त भनेको ड्याङ ड्याङ जे पाइदिए गरेँ कि। भोलि इक्जाम छ, आज उसलाई जेएफटीको सल्भ कसरी गर्ने थाहा छैन, तरिकै थाहा छैन उसलाई। हुन्छ नि 1-2 घन्टा भए पनि थोरै गर्दाखेरि पनि भोलिपल्ट इक्जाम पास भएको छ कि फेरि है। कहिलेकाहीँ पास हुनलाई मान्छे लकले पनि पास, लक लागेर पास भयो। म लकमा चाहिँ खासै विश्वास गर्दिनँ है, लक भन्दा नि मेहनत हो क्या। तपाईँको 200 आएर पास भयो के यसलाई के लक भन्ने? अब लक भन्ने कहिलेकाहीँ त 1-2 नम्बर त्यो लक होइन क्या, त्यो तपाईँको मेहनत हो नि। त्यो 200 ल्याउन पनि त तपाईँले कति पढ्नु भएको छ। ए त्यो एफबीमा नि लाइभ दिनु न यो क्लासको, एफबीमा लाइभ थोरै केही दिनको लागि चाहिँ आउँछ, तर फुल त्यो पुरै चाहिँ आउँदैन ल। हामीले खासमा यो क्लास यो हिसाबले सञ्चालन गर्न खोजेका हौँ। त्यही भएर फेसबुकमा लाइभ आउँछ थोरै, तपाईँहरूले हरेक दिन लाइभ आइहाल्यो भने पनि केही समयको लागि मात्रै आउँछ, 5 मिनट 10 मिनट 15 मिनट, जुनमा चाहिँ तपाईँले 2 3टा 4वटा क्वेसनभन्दा बढी थाहा हुँदैन।
पूर्ण कोर्स लिनको लागि चाहिँ एउटा एम्बिसन गुरुको एप्लिकेसन डाउनलोड गर्नु पर्यो। एम्बिसन गुरु के त्यसका मिनासान लप्सन सान अहिले एउटा गरिदिनु न, अहिले गरिदिने, अहिले टाइमै छैन ल। अब लगभग लगभग है अहिले मैले आजलाई खास यो मैले पुरै आज मैले हुन्छ नि तपाईँहरू जस्ट यस्तो हुन्छ भनेर देखाउन खोजेको है, पुरै गरिदिनलाई खोजेको होइन। ल थोरै यो नम्बर 1 को अघि मैले गरेको थिएँ, नम्बर 2 को हेरौँ त पिक्चर यो के गरेको होला त्यो पिक्चरमा बुझिन्छ? मितेको छ अप्सन हेरौँ। खाताजुकु, खाताजुके मास, खाताजुकी मासको खाताजुकु, खाताजुकु भनेको के हो? मिलाउनु, सामानहरू चाहिँ मिलाउनु, मिलाइरहेको हो यो के गरिरहेको? एमा हेरौँ, बीमा हेरौँ। कुमी तातेरू, कुमी तातेरू भनेको चाहिँ त्यो निर्माण गर्नुहोस् पनि हुन्छ है। कुमी तातेरू भनेको जस्तै कि तपाईँहरूले एउटा खाट किन्नुभयो अरे, खाट त सिधै खाटै भएर त आउँदैन नि होइन, खाट रेडी हुन्छ, त्यसको सबै खोलेका हुन्छन्, त्यसलाई त्यो रेडिमेड खाट हो, त्यसलाई तपाईँले कुनै म्यानुअल हेरेर जोड्ने काम हुन्छ, त्यसलाई भन्छ कुमी तातेरू भनेर। कुमी ताते पार्ट्सहरू पहिले अलरेडी भइसकेका हुन्छन्, त्यसलाई जोड्ने कामलाई कुमी ताते भन्छ। त्यस्तो काम गरेको छ र यहाँ छैन। खाताजुकी मास, खाताजुकी मास मिलाउनु भनेको छ, यसो हेर्दा अलिअलि मिल्न खोज्छ ल, सरसफाइ गर्दैछ, मिलाउनु खोजेको। सीमा हेरौँ, चुकुरु बनाउनु, केही बनाएको त होइन नि यसले हो र? एन्सर भयो खाताजुकी मास। खाताजुकीहरू भनेको सामानहरू जस्तो कि उसले केही काम गर्यो होला होइन, केही काम गरेपछि सामानहरू जम्मै भताभुङ्ग हुन्छ, भताभुङ्ग भएको सामानलाई मिलाउने कार्यलाई खाताजुकी मास भन्छ। खाताजुकी मास, त्यो खाताजुकी मास हो, खाताजुकु हेर्नु त लुगाहरू पट्या छ सायद बडा सर। खाताजुकी मास भनेको एक हिसाबले सोझी नै हो कि खासमा, सरसफाइ गर्नु भनेको नै मिलाउनु काम हो नि होइन है। मिटेको सायद यहाँ पुछ्दैछ, सायद यो सामानहरू राख्नु लागेको होला, कता राख्नु लागेको होला हो नि होइन। खाताजुकी मास गरेर गयो, यसरी बुझ्ने है त। मलाई नि रिडिङ गाह्रो लाग्छ भन्नुभएको छ। यो क्लास 30 डेजको हुन्छ तारासान, 30 दिनको क्लास हुन्छ, 30 दिनको, 30 डेजको है। है यसरी गर्ने हो क्वेसनहरू। तिनमा हेर्नु त, यो अघि मैले भनिदिएको छु, यो पनि भनिदिएको थिएँ। यस्तो क्वेसन त हेरे बित्तिकै बुझिन्छ। हेर्नु त, जापानिज पोसाक लगाएको छ हो नि होइन, के भन्छ यसलाई? नम्बर 1 छ एमा किमोनो, बीमा दिएको छ स्याचु, सर्टहरू लगाएको यो होइन, बुझिहालिन्छ। जुबोन, जुबोन भनेको तलको ट्राउजर प्यान्ट भन्ने हुन्छ हो र यो किमोनो, यो बुझिहाल्नुहुन्छ। हेर्नु त, यो क्वेसन थोरै कन्फ्युजन छ, के होला यो? यसो हेर्दाखेरि चिनिन्छ हो। उची घर यो होइन। बीमा हेर्नु त, ताते मोनो, ताते मोनो भनेको एउटा भवन, भवनै हो यो एउटा। सीमा छ बिरु, बिरु भनेको त बिल्डिङ हो, तर यता यसो बिल्डिङ त होइन नि यो होइन, भवन हो एउटा, ताते मोनो हो। बिरु भने बिरु चाहिँ अलि होइन, रिडिङ नै हो सबैको प्रब्लम है। रिडिङ प्रब्लमको मान्छेले खान्जी गर्ने, खान्जी प्लस रिडिङको त्यो पढ्ने तरिका पनि जान्नुपर्छ क्या। क्वेसन लामो देखेर तर्सियो भने हुँदैन। यी त्यसका रिडिङको त्यस्तो गाह्रो हुँदैन। यसमा अहिले सबै कुरा छैन, आजलाई सिर्फ यस्तो गर्न लागेको है भनेर देखाउनलाई मात्रै आएको है यो। है じゃあ皆さん、もう今日はもう大体ここまでなんですけど、JFT को लागि कति खान्जी जान्नुपर्छ? JFT को लागि लगभग लगभग यस्तो हो, खान्जी त JFT त तपाईँको इक्जाममा तपाईँले गर्ने सेटमा त जम्मा धेरैमा 15-20 वटा खान्जी नै आइरहेको हुँदैन होला सायद होइन। जान्न चाहिँ लगभग लगभग थोरैमा 450 देखि 500 खान्जी जान्नुपर्छ है। 400, 450 देखि 500 खान्जी जान्ने हो भने JFT आँखा चिम्लेर पास गरिन्छ है। खान्जीको केसमा चाहिँ अलिकति जान्नै पर्ने हुन्छ। थोरै हजुरको इरोदोरीको थ्रुबाट अलिअलि यान सानतिर खान्जी पनि घुसेर आइरहेको हुन्छ क्या। सामान्य सामान्य शब्दहरू, जुन शब्दहरू चाहिँ प्रयोग गर्नै पर्ने खालका शब्द आउँछन्, ती शब्दहरूको मिनिङ जान्नुपर्ने हुन्छ है। जा मिनासान ए त के हो म कोकोमा देश आजलाई यति नै गरौँ है। तपाईँहरू जो जो इच्छुक हुनुहुन्छ इच्छुक हुनेहरूले सबैजनाले हाम्रो यो एम्बिसन गुरुको एपलाई चाहिँ डाउनलोड गरिदिनु होला। सिङ्गल खान्जी होइन, डबल गरेर सिङ्गल खान्जी त्यसरी आउँदैन। सिङ्गल खान्जी, सिङ्गल खान्जी, डबल खान्जी सबै मिक्स मार्क्स गरेर 500 जति खान्जी आयो भने आँखा चिम्लेर पास हुन्छ। लप्चन सा खै ए त्यो जनवरी 8सम्म आयो, मजाले सकिन्छ। जनवरी 8 भन्दा अगाडि नै सकिन्छ। आज हामी हो जनवरी 8, 30 दिनको कोर्स हो, 30 दिनको एक महिना कोर्स है। जनवरी 8सम्म भनेपछि मजाले भ्याउनुहुन्छ। जनवरी 8सम्म भनेपछि डेट टन्नै छ दिपक सान, डेट टन्नै छ तपाईँलाई। 8 दिन त्यहाँ भयो, डिसेम्बर पुरै 30 दिन बाँकी छ, 30 8 38 दिन, यहाँ बल्ल 28 तारिक भएको छ, 2 दिन यहीँ बाँकी छ, 38 दिन 40 दिन बाँकी छ तपाईँसँग। फिजिकल पनि छ यो क्लास। फिजिकलको लागि चाहिँ हजुरले यो हाम्रो एम्बिसन गुरुको हाम्रो अफिसमै आउनुपर्छ। फिजिकल पनि छ यो क्लास। यो क्लास फिजिकल झन् अनलाइनमा चाहिँ लगभग 1.5 घन्टासम्म गराउने कोसिस गर्छु म। फिजिकलमा झन् 2-3 घन्टाकै छ यो कोर्स। फिजिकल छ है। तर यदि काठमाडौँमा हुनुहुन्छ र बाग बजारसम्म आउन सक्नुहुन्छ भने फिजिकल लिनुभयो भने झन् राम्रो। फिजिकल हुनुभयो भने तपाईँको कम्प्युटरबाट मोक टेस्ट दिनु पनि पाउनुहुन्छ। मोक टेस्ट दिने बानी गऱ्यो भने तपाईँहरूले हुन्छ नि त्यो कम्प्युटर चलाउन पनि सजिलो हुन्छ र इक्जाममा कस्तो हुन्छ होला भनेर टेन्सन लिनै पर्दैन। इक्जामको सेट हामीले यहीँ गर्न पाइन्छ है। जो जो काठमाडौँमा नजिकमै हुनुहुन्छ है, हाम्रो यो एम्बिसन गुरुबाट भोलि शनिबार जेएफटीको टेस्टको कम्पिटिसन पनि छ र पुरस्कारको व्यवस्था पनि छ है। त्यसको लागि चाहिँ है, जसले चाहिँ 235 कटाउनुहुन्छ उसलाई पुरस्कार भनेको छ। अब 35 कटाउनलाई भर्खर प्र्याक्टिस गर्नको लागि गाह्रै हुनसक्छ। कोही कोही त हुनुहुन्छ है, कोही कोही यस्तो हुन्छ कि 100-150 जना मध्येमा एक दुईजना चाहिँ एकदम छुराइ हुन्छ, खतरनाक पढ्ने मान्छेहरू हुन्छ। स्किल टेस्टको लागि क्लास कुरा भइरहेछ, तत्कालै चाहिँ क्लास रनिङ गर्ने तत्कालै चाहिँ कुरा भइ छैन, जस कुरा चाहिँ भइरहेछ है। सुन्दर सान के छ, जेएफटी पास हुनुभयो? जा मिना सर, आजलाई चाहिँ यति नै गरौँ है। तपाईँहरू जो जो इच्छुक हुनुहुन्छ है, सब सम्पूर्ण मित्रहरू, सब तपाईँहरू सम्पूर्णलाई सानो एउटा अनुरोध, सबैले यो भिडियोहरूलाई सेयर गरिदिनुहोस् न है। सबजनाले सेयर गरिदिनुहोस्। सेयर गर्नुभयो भने धेरै साथीभाइ माझ पुग्छ है त। मलाई है तपाईँहरूले धेरै साथीभाइ माझ पुग्यो भने उहाँहरूलाई पनि सहयोग हुनसक्छ सायद होइन। कहाँ क्लास लिउँ भनेर सोचिरहेको हुन सक्नुहुन्छ है त सायद है त। यो क्लास चाहिँ अलिकति एकदमै सहयोगी हुन्छ भन्ने हिसाबले चाहिँ मैले सुरु गर्न खोजेको है। जा मिनासा माता आसिता आइमासो, आसिता जना माता राइस्यो आइमास्यो है। साइनरा मिनासा।